हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
धेरै नाटक नगर्नु बा, तपाईँको मनको कुरा सबै थाहा छ मलाई। मलाई यो घरबाट बिहे गरेर पठाउनु पाए तपाईँलाई बाटो खुल्थ्यो भन्ने छ होइन? अनि तपाईँ कि त्यो बाटोली भनाउँदिलाई मलाई बिहे गरेर लहेट्नु पाए यो घरमा आएर हाली मुहाली गर्थ्यो भन्ने छ। यस्तो कुरा म बुझ्दिनँ।
होइन, आज यसले मेरो मनको कुरो कसरी थाहा भयो? तैँले बोले चाहिँ बोलिस् देउती, तर तैँले सोचे त नहुन पनि त सक्छ त।
तपाईँ मात्रै हो र बा, त्यो सुकुमायाको मामा भनौँ त त्यो हिरा काजी विश्वमा काहीँ केटी नभए जस्तो जतिखेर मेरो पछि लाग्छ। कहिले सम्पत्तिको धाक देखाउँछ, कहिले गाडीको धाक देखाउँछ, नाना भाती षड्यन्त्र रच्न जानेको रहेछ त्यसले। अनि त्यसकी भान्जी भनौँ त्यो सुकुमाया, त्यसले भने जस्तो केटा पाउँदिनँ। तर मलाई उसको मामासँग बिहे गराउनको लागि हाम्रो अर्कैसँग बहुविवाह गर्न पनि तयार भए। अनि यो संसारले मलाई मात्र किन देखाएको छ र? मैले यिनीहरूको के बिगार्दैछु?
ए देउती, तँलाई के भयो आज? त यसरी किन यसरी त एकदम भकाने कि?
तपाईँ यो गाउँभरिको धनी मान्छे होइन, बाटोमा सबैलाई पैसा बाँड्दै हिँड्नुहुन्छ। अनि त्यो बाटुलीले लपक्क पारेर अलिकति मस्किनु भने ख्याक गर्दै 3-3 तोलाको सिक्री हालिदिनुहुन्छ। लाउरेको घर रे, धनी मानीको घर रे, यस्तै हुन्छ लाउरेको घर। के भन्छन् गाउँलेले, के भन्छन् समाजले, पत्याउँछन्? नाटक।
होइन, आज यसलाई के भयो भने?
केही भएको छैन बा मलाई। तपाईँको पेन्सन पाकेको कति वर्ष भयो ल भन्नुहोस् त मलाई?
त्यस्तै 6-7 वर्ष जति भयो होला। किन
यो 6-7 वर्षमा त्यो बाटुलीको पछि लाग्नु बाहेक अरू तपाईँले के चाहिँ गर्नुभयो ल भन्नु त मलाई? आज हेऱ्यो त्यही बाटुलीसँग टाँसेर ख्याक गरेछ, भोलि हेऱ्यो त्यही बाटुलीसँग टाँसेर ख्याक गरेछ। गाउँको यत्रो लाउरेले, ठुलावडा मान्छेले, ठुलावडा मान्छे भए त यो गाउँको यो समाजको लागि, समाजको त के भन्नु, हर्केको र मेरो लागि के गर्नु तपाईँले अहिलेसम्म राम्रो काम? हेर हेर लुगाको गति, गाउँको धनीमानी मान्छे रे लाउरेले, लाउरे लाउनु लुगा यही हो होइन? यो 6-7 वर्षमा तपाईँले कति जोड चाहिँ लुगा फेर्नुभयो बा भन्नुहोस् त मलाई? जहिले त्यो एउटा बिरात छ, हिँड्या छ होइन? त्यो हर्केले त्यो एउटै लुगा लगाएको कति वर्ष भयो थाहा छ तपाईँलाई? अलिकति लाज पनि हुन्छ, इज्जत पनि छ अलिकति लाउरेको। सधैँभरि एउटै लुगामा लाज हुँदैन अलिकति? अस्ति त्यो लट्ठी भाँचिएको थियो, त्यो लट्ठी अर्को किने होला भनेको थियो, अहिले त त्यो डोरीले पो काम चलाएर हिँडेर छ। ल
देउती, तर आज खास भएको के भन्नु मलाई? कहिले त्यहाँ
आउँदिनँ म,
एकचोटि यहाँ आइज भने आइज न बाबुले भनेपछि मान,
आउँदिनँ। किन आउनु पर्यो?
एकचोटि आइज न आइज।
आउँदिनँ,
होइन, तँलाई दसैँपछि के भयो तँलाई? ह, यहाँ आइज, यहाँ आइज न आइज न।
आउँदिनँ, आउँदिनँ।
यसको गाई
छोड्नु। के हो?
तेरी आमाले यो संसार छोडेर जाँदाखेरि त सानी जम्मा 2 महिनाको थिइस्, तेरो दाइ हर्के 2 वर्षको थियो। यदि मैले चाहेको भए त्यतिखेर अर्कै स्वास्नी ल्याउन सक्थेँ, तर त्यस्तो दुष्कर्म मैले गर्न चाहिनँ देउती। सौतिनी मामलो कस्तो हुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, बिहोरेको छु मैले। अब तिमीहरू हुर्केपछि अब उमेर मिल्ने जोडीसँग यसो हाँसखेल गर्ने, ठट्टा गर्ने गरी होला, त्यो अलग बाटो हो त्यो।
अनि तिमीहरूको आमा यस्ती थिए भनेर तपाईँले त्यति बेला एउटा फोटो खिचेर राख्नु सक्नु भएन? कमसेकम आमाको एउटा फोटो भइदियो भए अहिले आमा हुने औँसीको दिनमा त्यही आमाको फोटो हेरेर भने नि चित्त बुझाउँथ्यो नि म।
मलाई पनि त्यो फोटोको कुरा भित्र खड्किरहेको थियो देउती, मलाई उसको इच्छा पनि त्यही नै।
सोधेर मैले तँलाई यही हातले खुवाएको। रातको 12 बजे अर्के आमा आमा भनेर निदाउँदै दिँदैन थियो। मैले त्यही बेलैमा तेरी आमाको धोती चोलो हातमा चुना छाङ छाङ बजाएर नाकमा बुल गिराएर तेरो आमाको जस्तै आवाज निकालेर अर्के नुनु गर, अर्के नुनु गर भनेर सुताउँथे देउथे। तैँले ठानेकी हो नि।
यस्तो छ भन्ने हामीलाई किन थाहा गराउनु भएन बा? म त तपाईँलाई सधैँ गाली मात्रै गरिरहन्थेँ, मलाई के थाहा बा तपाईँको मन यस्तो छ बा। बा।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
जा भयो एउटा केटी त पट्याउनु सक्दैन, खुब जुङ्गा सुङ्गा छाँटेर हिरो बन्न पर्ने, त्यतिकै बसेर भइहाल्यो।
यो भान्जी पनि अब यो जुङ्गै त बाँकी रह्यो नि। यो गाउँमा आएको 2 वर्ष भयो, कहिले कसले कहिले कसले कुटेको कुटै छ, मलाई कुटे सिवा केही थाहा छैन। वा मेरो सहरमा कति राम्रो बिजनेस थियो, त्यो बिजनेस पनि धराशयी भयो अहिले त। अब यो गाउँमा नआऊ भने मन परेको केटी पनि यही गाउँमा छ, पैसा पनि कति सिद्ध्याउने, बन्न बन्न खोज्छ काम ढक्क बिग्रिहाल्छ। म त वाक डिक भइसक्यो भनेको भान्जी।
तिमी मात्रै वाक डिक भयो, अब म चाहिँ वाक डिक भएको छैन। यो संसारमा को छ मेरो बन्ट? एउटा भएको बाउ थियो, त्यही पनि कान्छी मा लिएर सहरमा त्यही मालाई च्यापेर बसेको छ। यो छोरीको भनेको मतलबै गरिएन। आमा पछिको मामा भन्छ, अच्छा मामाको भनेको आफ्नै टाल छ, भान्जीलाई त वास्टै गरिएन। यो संसारमा कस्तो कस्तो अनुहार न डनुहार भएको हेर्दै घिनलाग्दो केटीहरूले भनेको कस्तो ह्यान्डसम ह्यान्डसम केटा पाउँछ। अच्छा यो सुकमायाले अहिलेसम्म गटिलो केटा पाएको छैन, कति न ऊ मात्रै वाकडिक बिहेरी ल।
भान्जी हेर न, हेर्नेले चाहिँ स्वास्नी नपाएर रोयो भन्ला है, तर के गर्नु, मनको पीडा व्यक्त गर्नु नसक्दो रहेछ। त्यतिका धेरै सम्पत्ति छ, के गर्ने, हेर्ने मान्छे छैन, मन परेको मान्छे बिहा गर्नै मान्दैन। अब हेर न, तिमी यतिका राम्रो छ भनेको जस्तो केटा पाउँदैन, केटा पाइहाल्यो भने तिम्रो मुरै चल्दैन, मुर अफ भइहाल्छ। त्यो ड्युटीको लागि मैले कुटे कुटे खाइसक्यो है, कुटे खाएको त ठिकै थियो, तर त्यो कहिले पग्लिँदै पग्लिँदैन। मलाई त वाक डिक लागिसक्यो, यही घरमा झुन्डेर मरिदिउँ कि क्या हो।
अच्छा कस्तो कुरा गर्छ यता आइज, यहाँ बस। त्यत्रो ठुला बिहाको मान्छे मर्ने कुरा गर्ने हो तिमी? अच्छा तिम्रो बिहे होला भनेर त्यो ड्युटीसँग गएर कुरा गर्यो, अच्छा त्यो लथ्या प्रयोग भए गरी त्यो अर्कैसँग बिहा गर्छ भनेर बिहा गर्नु पनि रेडी भयो। अच्छा लास्टमा आएर त्यो असटिनी ड्युटीले जाल रचेर बिहे नै गर्नु मानेन त मैले के गर्ने भन् त? अब तिमी त्यस्तो मर्ने कुरा गर्ने हो? अब तिमी नै मर्यौ भनेदेखि यो गाउँमा मेरो को छ भन् त मामा?
ल भन् त भान्जी, त्यसो भए हामी के यो समाजको कलङ्कित मान्छे हो त? कस्तो कस्तो काला बजारी भ्रष्टाचारीहरूले चाहिँ स्वास्नी पाउने, मैले चाहिँ किन नपाउने? त्यो तरकारी काट्ने चक्कु लिएर आऊ त, मेरो निधार काटेर फालिदिन्छु म।
काका कस्तो कुरा गरेर ल्याउँछौ है, किन काट्ने यो निधार?
यो भाग्य चेन्ज गरिदिनु पर्यो भान्जी। त्यो मेरो भाग्य लेख्ने देउताले स्वास्नी भन्ने शब्द लेख्न बिर्सेछ, म काटिदिन्छु यो निधार।
काका कस्तो आवेशमा आएको भनेको ल यो मामा, बिहे गर्यो भनेको यहाँ के बिहेको छ भन् त? अझै एउटा त्यो फिल्मको प्रड्युसर छ है, त्यसले कति बिहे गर्यो गर्यो, कति बिहे गर्यो गर्यो, बिहे गर्छ डिभोर्स गर्छ, बिहे गर्छ डिभोर्स गर्छ है। अझै अहिले बुढेसकालमा एक्लै बिहेर बस्नु परेको छ। अझै के नाम थियो त्यसको, नाम चाहिँ बिर्स्यो है, तर त्यो मान्छे बुढेसकालमा एक्लै बिहेको छ। तिमी चाहिँ किन आत्तिन्छ ल? अझै त्यस्तो त कति छ त्यो हिरोइनी हिरो गायिका गायकहरू कति बिहा हुने डिभोर्स हुने बिहा हुने डिभोर्स हुने भएर बिचोक भएर बसेको छ। अच्छा तिम्रो त न बिहा भएछ न डिभोर्स भएछ, के मर्ने
पनि कुरो त ठिकै गर्यो है। हे भगवान, मेरो त जे भयो भयो, मेरो भान्जी चाहिँ बुढी कन्या नहोस् है।
स्वानी, म सोझ भएर सबैले मलाई ठटाएको, एउटाले एउटा कुरो सिकाउँछ होला त भनेर भन्यो, अर्कोले डुङ डुङ कुट्छ, अनि फेरि त्यसले त्यसो होइन हर्के यसो पो हो त भनेर भन्छ, होला त भन्यो, त्यसले भने भन्यो, फेरि अर्कोले पिट्छ। हुँदा हुँदै मलाई त जसले नि पिटे पिटे गर्न थाल्यो मलाई। हुँदा हुँदा हाम्रो गाउँको तैँले थाहा पाएन अझै त्यो खिन्तेले काला फुट्ने गरेर हानेको है। अहिलेसम्म मलाई मकै चबाउनु नि भएन, मलाई 7.5 को दशा लाग्यो।
तिमीलाई 7.5 को दशा लाग्यो होइन, मलाई पो 7.5 को दशा लाग्यो हो त। हङकङको लाउरेको छोरो बिहा गर्न ठिक्क पारेको थिएँ, तिम्रो माया लागेर तिमीसँगै बिहा गरेर आएँ। आएको दिनदेखि तिमी सँगसँगै कुटाइ खाएर हिँडेको छु। मेरो पीडा त मलाई पो थाहा छ त। सबैले तिमीसँग बिहा गरेपछि तिमीलाई सुधार्छे सपार्छे भन्थे, तिमीलाई सुधार्नु र सपार्नुको कुरो त परै जाओस् पोइ, बरु म पो उल्टो तिमी जस्तै भएँ। सबै कुरा बिर्सिने, ट्याम ट्याममा होसै नभए जस्तो हुने, यस्तै भयो बुढो।
राम्रो भयो भन्दा नि मलाई पिटे, गजब भयो भन्दा नि पिट्छन्, मलाई सधैँभरि यस्तो भइरहोस् भन्दा नि पिट्छन्, बर्बादै भयो भन्दा नि पिट्छन्। मलाई बाटो जसले भेट्यो त्यसले बङ हिर्काउँछन्, पिटिरहन्छन् मलाई। मलाई के भयो सानी, मलाई हुँदा हुँदै चुलाएर बस्नु पऱ्यो, चुलाएर बस्यो भने देउतीले मलाई त नभए बेला डुङ डुङ पिटे कि अब म त के गरौँ के गरौँ भयो मलाई स्वानी। बरु मलाई त मरौँ मरौँ भयो मलाई है। मलाई यसो गरेर अलिकति बिख लिएर आइदिएँ है, म राति निदा बेला मलाई बिख खुवाएर मारिदिएँ स्वानी मलाई बरु।
नरौन पोइ, बरु मलाई चाहिँ बिखुवाएर मार्देऊ पोइ। तिमीसँग बिहा गर्नलाई त्यत्रो हङकङको लाउरेको छोरा छोडेर आएँ, आज आएर त्यो सुकमायाले मलाई छुटाएर तिमीसँग बिहा गर्छु भन्छ। कत्रो वज्रपात सहेको छु मैले त, मलाई पो थाहा छ त। तिमी जस्तो सोझो मान्छेसँग कसरी जिन्दगी बिताउने मैले, तिमी आफै भन त। बरु मलाई चाहिँ बिख ल्याएर देऊ, म यी ठाउँको ठाउँ खाएर तिम्रै अगाडि मर्दिन्छु पोइ। मलाई बाँच्नु नै छैन, म मर्दिन्छु।
नमर्ने अबदेखि उठ, तपाईँ नमर्ने है, म पनि नमर्ने। बरु यो गाउँमा धेरै पिटाइ खायो, बरु धेरै टाढा अर्कै नयाँ पिटाइ नखाने गाउँमा जाउँ है, यो गाउँमा नबसौँ। त्यो मलाई किन आज यस्तो भित्रबाट मुटु फुट्ने गरी भर्खरै फुट्ने रुनु मन लाग्यो बुढी, विद्यालय मैले बुझ्नै सकिनँ।
तिमी यति सोझो छौ पोइ, मैले तिमीसँग कसरी जिन्दगी बिताउने पोइ, मलाई त्यही भएर त दिक्क लाग्छ नि।
हेर हेर, आफ्नो बाउसित ठुस्केर गएर ढोकालाई मारिस फेर्दैछ। यसलाई हुर्काउनलाई मैले कम्ती दुःख गरेँ, यसलाई के तँलाई हुर्काउनलाई धेरै दुःख गरेको छु मैले। हे ठाली, अहिले यो ठुली भई कलेज पढ्ने भई, यसलाई मैले आफ्नो हातले लिटो र जौलो खुवाएर कति दुःख गरेर हुर्काएको छु।
ठुला बा,
तँलाई थाहा छैन छोरी, तँ 5 वर्षकी थिइस्। हेर तेरी आमा उहाँ जात्रामा गयो कि जात्रैबाट पहिलो गई। कम्ती दुःख गरेको छु मैले। पोल्टाको उ गर्दाखेरि भुइँको चुइया जस्तै।
ठुला बा, मलाई त्यो दिन नसम्झाउनुहोस्। मलाई पनि अलिअलि याद छ के रे। मेरा बा र हजुरबा र मलाई पालै पालो नुहाइदिनुहुन्थ्यो। मेरा बाले मेरो कपाल पनि बाट्न जान्नुहुन्थेन। हजुरले नै मेरो कपाल बाटेर नुहाइ धुवाइ गरेर गोरीबाटी गरेर स्कुल पठाइदिनुहुन्थ्यो।
अनि मलाई
मैले त सानैमा आमा गुमाएँ गुमाएँ, अब आएर ठुलो बाउ पनि नघुमाम भन्ने हो क्या रे? त्यो च्यातेको पाहाडीसँग हिँड्दाखेरि सारा गाउँलेले कुरा काट्छन् हजुरलाई, मेरो पनि त चित्त दुख्छ क्या रे।
नरौँ त, धेरै नरौ अब।
अनि अब त्यो च्यातेको पहाडलाई अहिले आएर आमा भन्न नपरोस् भन्ने मात्रै हो क्या रे ठुला बा मेरो कुरा, अरू के पनि होइन।
ए छोरी, जे पाए त्यही नबोल्न, मलाई पनि रुवाउन खोजे कि। अहिले बिचारी दसैँ बिदामा घर गएकी छे, बिचारीलाई गाउँपालिकामा बल्ल बल्ल खरदारको जागिर मिलाइदिएको छु। त्यसको जागिर खोसेर पाप बोक्ने काम नगर क्या तिमीहरू।
दसैँ बिदा सकिसक्यो, अझै मेरो कुरा काट्न सकिएन है। बरु कुरा काट्नको साटो कुखुरा काटेर खानु नि, कमसेकम पेट त भरिन्थ्यो। आउन पाएको छैन, तताउने काम मात्रै गर्छन् भनेको भित्रैदेखि।
ठिक्क पारी हेर, टुप्लुक्क आइपुगी छे। यसलाई छोड्न त म ज्यान गए पनि सक्दिनँ, बरु तिमीहरूलाई छोड्न सक्छु छोरी हो, यसलाई छोड्नु पर्यो भने त बरु यो गाउँै छोडिदिन्छु।
ठुला बा के सोच्नु भएको हो र?
केही होइन छोरी, तेरी ठुलियाको याद आएर त्यत्तिकै टोलाएछु।
ल भयो भयो, धेरै नाटक नगर्नुहोस् क्या रे। मुखामुख गरेर मसक्क मस्किँदै बस्नु रहेछ, अझ ठुली आमाको याद आयो भन्नुहुन्छ क्या रे। हो यही कुरा चाहिँ चित्त बुझ्दैन क्या रे मलाई।
हेर ठाइली, मैले कुनै केटा नपाएर तिमीहरूको बासँग लागे होइन, तिमीहरूको बा मेरो पनि बा सर हो भित्रैदेखि।
अँ भित्रैदेखि न बाहिरैदेखि प्रष्ट देखिरहेको छु, अनि बाउसँग नै यसरी मसक्क मस्किन्छन् त।
हेर ठाइली, तिमीहरूको त हेर्ने नजरै नराम्रो। मैले जागिरको सिलसिलामा एउटा बाउ जस्तो मान्छेको सेवा गर्दा म माथि यति आरोप प्रत्यारोप। तिमीहरू चाहिँ नारी होइन, तिमीहरूले चाहिँ बाहिर गएर बाहिरी केटाहरूसँग काम गर्नु पर्दैन भन्न पायो भन्दैमा एउटा अबला नारीको चरित्र हत्या हुनेसम्मको कुरा गर्ने, छि छि छि, मलाई त घिन लागेर आयो भित्रैदेखि।
रुवाइस होइन बिचारीलाई, अब त तँलाई खुसी भइस होला नि। बेकारमा मान्छेलाई रुवाएर नरौन नरौ। ओए त पनि हेर्न आइज यहाँ, खुसी हुन आइज। नरौ न नरौ सिम्पू, नरौ न तिमी, नरौ भने क्या भइगयो नि त, अब नरौ।
अझ अब यो आशा यस्तै हो है, सबैलाई दुःख छ। अझ त्यो मेरो बा छ नि, सहरतिर गएर काम गर्छु भनेर हिँडेको थियो। अझ अहिले भनेको त उहीँ त्यहाँ एउटा कान्छी बुढी ल्याएर बसेको छ अरे। अझ त्यत्रो घरमा म यत्रो मान्छे एक्लै ढुमढुम्टी बस्छ है। राति भनेको त निन्द्रै आउँदैन ल, एउटा मुसा सुरुरुरु आयो भने कि भुटै आयो कि भनेर टरङ्ग भएर टर्सेर रातभरि निन्द्रै लागेर ल्याउँदैन। कम्ता टेन्सन छ यो सुकमायालाई। अझ अब त्यो एउटा बिहेको मामा, अब तिमीहरूलाई थाहै छ, त्यो देउती असतिनी भनेपछि भुटुक्कै भएर प्राणै त्याग्ला जस्तो गरेर ल्यायो। अझ अब एउटा बिहेको मामा हो, यसो सहयोग गरौँ न त भनेर त्यो देउतीकोमा गयो। अझ त्यहाँ गएर मामाको लागि कुरा गर्यो। त्यो देउती असतिनीले तैँले मेरो दाइ त्यो हर्केसँग बिहा गर्छ भन्यो कि म तेरो मामा हिर्काजीसँग बिहा गर्छ भनेर मलाई फकाई फुस्लाई गर्यो, सर्त राख्यो है। अझ ल म पनि एउटा भइएको मामाको लागि भनेर अझ मलाई कस्तो केटासँग बिहा गरेर जाउँला भन्ने थियो हे रासिया। मैले भनेको ल त हुन्छ भनेर त्यो हर्के असतीसँग बिहा गर्नलाई रेडी भयो। लास्टमा आएर त त्यो देउतीले उल्टो त्यो के भन्छ त्यो हर्के र त्यसको बुढीलाई कुट्न पठायो भनेको, मेरो मामा भान्जीलाई नै कुतायो त्यो अस्टिनीले। एउटा मामाको भए पनि राम्रो घरजम बनाएर राखिदिन्छु भनेर कत्रो सोच्यो है, लास्टमा कुताइ खानु पर्यो। अब के भन्ने, कति पिरा छ पिरा छ।
हेर सुके, तेरो पीडा आफ्नो ठाउँमा छ, मेरो पीडा पनि कम छैन। अब यो उमेरमा खाने खेल्ने रमाइलो गर्दै हिँड्ने उमेरमा आमाको गोठालो बस्नु परेछ। कतिखेर छोरीले आँखा झिमिक्क गरेर त्यो लाउरेको ख्याख्यामा पागल हुन पुगौँला भनेर बसिराखेकी हुन्छन् आमा। हाम्रो त कथा नै कस्तो अडबाङ्गे छ क्या। तेरो त्यो बाउ यहाँ छोरी एक्लो छाडेर त्यहाँ सहरमा गएर कान्छी बुढी च्यापेर बस्या छ। मैले त झन् जिन्दगीमा कहिल्यै आमाको माया पाइनँ। बा थिए, मलाई धेरै माया गर्थे। तिनै बा पनि त्यही लाउरे र आमाको चर्तीकला हेर्न नसकेर झुन्डेर मरे। मलाई पनि कहिलेकाहीँ त मरु जस्तै लाग्छ। एकचोटि त हाम फालेर मरिसकेका पनि थिएँ, तर के गर्नु सुकु,
काल नआएसम्म मरिँदो रहेनछ। हेर सुके, आजसम्म मैले यस्तो कुरा कसैलाई भनेको छैन, म पहिलोचोटि तँलाई भन्दैछु। अब पनि आमा सुध्रिनन् भनेदेखि तेरो कसम तिमीहरूले मेरो लास यही जङ्गलमा भेटाउँछौ।
अच्छा नरवास नरवा, यस्तै हो अब के गर्ने, नरवास नरवा। अच्छा तिम्रो माटो पहिलो जानु जानु माटो खोजेको छ नि। त्यहाँ मेरो बाले भनेको त सहरमा सौटिने मानै ल्याइसक्यो। अब अच्छा अब दुःख भनेको त आउँछ नि है, आफूलाई भनेको सम्हाल्नु पर्छ। त्यस्तो त्यो जुन दिने मर्ने भनेको कुर नगर, त्यस्तो कुरो गर्छ यस्तो बुझ्ने मान्छेले त्यस्तो कुरो नगर।
त्यो सुकुमायाको मामा त्यो हिरा काजी भनौ त, विश्वमा काहीँ कोही केटी नभएछ त जतिखेर मेरो पछि लाग्छ।
त्यसो होइन अर्कै कुरो यसो पो हो त भनेर सिकाउँछ होला त भनेर भन्नु, फेरि अर्कोले बजाउँछ।
अच्छा तिम्रो माटो पहिलो जान जान आँटो खोजेको छ नि। अच्छा त्यो मेरो बाले त सौटनी म्यानै सरी।
ठुला बा के सोच्नु भएको के रे?
केही होइन छोरी, त्यतिकै ठुली आमाको, तेरो ठुली आमा।